42औं संस्करणको शहीद स्मारक ए डिभिजन लिगमा यो पटक नयाँ च्याम्पियन बन्नेछ।
चाहिँ 2 बजे नभई किक अफ 1:30मा हुन्छ, दुई म्याच
लिग विजेताको ताज पहिलो पटक पहिरिँदै नयाँ इतिहास रच्ने दाउमा त्रिभुवन आर्मी क्लब र मछिन्द्र क्लब एक कदम पछाडि छन्।
सामिङ्गल मछिन्द्र क्लबका प्रशिक्षक चौथो हुने भन्ने कुरामा अझै पनि र यहाँहरूलाई
लिगको अन्तिम खेल फाइनल सरह बन्नेछ। त्यसमा थोरै एडभान्टेज त्रिभुवन आर्मी क्लबलाई छ, उसलाई बराबरी नै पर्याप्त छ भने मछिन्द्र क्लबलाई जित्नै पर्ने दबाव छ।
अझै पनि म्याथमेटिकली यहाँहरूको जिज्ञासा यहाँहरूले राखिदिँदा हुन्छ, पहिलो र दोस्रोमा हुन्छ।
यी दुई टिम बीचको जारी लिगको अन्तिम खेल शनिबार दशरथ रङ्गशालामा हुँदैछ।
तर मछिन्द्र क्लब
लिग सुरुवातमा एक अङ्क घटाइनु मछिन्द्र क्लबको लागि ठूलो सजाय बनेको छ। गत संस्करण पुछारबाट दोस्रो भएकोले मछिन्द्रको एक अङ्क घटाइएको हो।
त्यस कारणले दोस्रो, तेस्रो, चौथो
मछिन्द्र क्लबसँग 28 र त्रिभुवन आर्मी क्लबसँग 29 अङ्क रहेको छ।
भोलिको अन्तिम म्याचबाट नै पहिलो, दोस्रो, तेस्रो, चौथो
गोल अन्तरमा मछिन्द्र नै एक गोलले अगाडि छ। नेपाली सेनासँग निरन्तर खेलिरहेको टिमसँगै स्पिड र पावर बलियो पक्ष हो, तर नेपाली सेनाले मछिन्द्र क्लबलाई कमजोर प्रतिद्वन्द्वी भने ठानेको छैन।
यो खेल तालिका 12 नभए र आर्मी र
प्रशिक्षक नवीन नेउपाने यसो भन्छन्।
हाम्रो स्ट्रेन्थ भनेकै पावर र स्पिड गेम खेल्ने हो होइन। त्यो कारणले त्यसमा चाहिँ हामी बढी फोकस गर्छौँ र सबैको लक्ष्य चाहिँ अब अहिलेसम्म चाहिँ जुन लिग चाहिँ नजितेको कारणले गर्दाखेरि चाहिँ यो सिजन चाहिँ अब त्यो मौका चाहिँ फेरि जुराएको छ होइन, जुराएको छ। प्लेयरहरूको मेहनतको कारणले गर्दाखेरि चाहिँ हामी यो लेभलसम्म आएको छौँ र भोलिको म्याचमा चाहिँ अभियसली हामी चाहिँ एट्याकिङ गेम खेलेर नै हामीलाई ड्र भए नि पुग्छ पुग्न चाहिँ होइन, तर हामी ड्रको लागि चाहिँ खेल्दैनौँ, हामी डेफिनेटली जितकै लागि खेल्छौँ र जितेर नै हामी चाहिँ ट्रफी उचाल्ने चाहिँ एउटा लक्ष्यका साथ चाहिँ भोलि मैदानमा उत्रिन्छौँ।
स्टार खेलाडीको बाहुल्यता, बलियो फरवर्ड लाइन अनि डेड बलमा उत्कृष्ट देखिएको छ मछिन्द्र क्लब। तर प्रशिक्षक प्रवेश कटुवाल त्रिभुवन आर्मी क्लबलाई बलियो प्रतिद्वन्द्वी मान्छन्।
हामीलाई जित्नै पर्ने खाँचो छ होइन, किनभने आर्मीले ड्र गर्दा हुन्छ र हामीले चाहिँ जितदेखि अर्को विकल्प छैन। अब त्यही अनुसार नै अब हामीले चाहिँ भोलि आर्मीलाई जितेर चाहिँ अब आर्मी एउटा अहिले यो लिगसम्ममा चाहिँ अब राम्रो टिम देखिन्छ, एकदम सबभन्दा टिमवर्क भएको टिम देखिन्छ होइन। अब उसलाई आर्मी टिमलाई गोल लाउन धेरै नै गाह्रो हुन्छ। आर्मीसँग अब थोरै चान्सेसहरू आउँछ होइन, त्यो चान्सेस चाहिँ हामीले सदुपयोग गरेर जित्ने हाम्रो तयारी गरेको छौँ।
अन्तिम खेल अगाडि दुई टिमका कप्तान विराज महर्जन र भरत खवासको भनाई भने यस्तो छ।
के अपेक्षा भन्दाखेरि हामीले चाहिँ 2 बजे नभई किक अफ
भोलिको म्याच चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने अब आर्मी भनेको एउटा अहिलेको लिगमा चाहिँ एउटा फिटेस्ट टिम भनौँ न, मेन्टली फिजिकली एकदम स्ट्रङ साइडको रूपमा छ होइन। त्यो हिसाबमा चाहिँ भोलि आर्मीको लागि जति इम्पोर्टेन्ट छ त्यति नै त्योभन्दा डबल इम्पोर्टेन्ट हामीलाई छ, किन फर्स्ट टाइम अब हामी आर्मी र मछिन्द्र लिग जित्ने बाटोमा छौँ हामी। त्यो कारणले गर्दा भोलिको म्याच चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। हाम्रो लागि फेरि सेकेन्ड अप्सन छैन, जित्नै हाम्रो लागि फर्स्ट अप्सन हो, जित बाहेक अरू कुनै पनि विकल्प छैन।
मछिन्द्रको चाहिँ टिम चाहिँ अलिक एकदमै स्ट्रङै लागिरहेको थियो मलाई पहिलादेखि, तर त्यही अनुसारको चाहिँ अहिले तिनीहरूले प्रुभ गरेर चाहिँ अहिले यहाँ फाइनलसम्म पुगेका छौँ। अब म जस स्ट्रङै छ भनौँ।
यसअघि दुवैको लिगमा उत्कृष्ट प्रदर्शन भनेको दोस्रो स्थान हो र यो पटक दुवै इतिहास रच्ने दाउमा छन्।
सामिङ्गल मछिन्द्र क्लबका म्याच बनाइदिनु भएको छ। के भोलिको म्याचमा यहाँहरूलाई के छ त? र यहाँहरूलाई अब म
जहाँ त्रिभुवन आर्मी क्लबको फरवर्ड लाइनमा स्टार खेलाडीहरू रहे पनि तालमेलको कमी अझै सुधार हुन सकेको छैन। यता मछिन्द्र क्लबलाई पनि चोटले सताएको छ।
यहाँहरूको जिज्ञासा यहाँहरूले राखिदिँदा हुन्छ।
उसको 5 प्रमुख खेलाडी चोटबाट पीडित छन्। दुवै टिमले कमजोरीलाई सुधार्दै जित्नकै लागि खेल्ने र इतिहास रच्ने दावी गरेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा अहिलेसम्मकै सबैभन्दा सफल क्लब मनाङ मर्स्याङदी क्लब हो। उसले 8 पटक उपाधि जितेको छ। आरसिटीले 6 र थ्री स्टारले 4 पटक जितेको इतिहास रहेको छ। यो पटक पनि नयाँ च्याम्पियनको उदय हुनेछ।